नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको वर्तमान अवस्थामा भइरहेका विभिन्न गतिविधिबारे विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। देशभर के कस्ता गतिविधिहरू भइरहेका छन्, राजनीतिक, आर्थिक तथा सामाजिक गतिविधिका विषयमा हामी विभिन्न व्यक्तित्वसँग यस कार्यक्रममा हामी प्रत्यक्ष रूपमा संवाद गर्दै आइरहेका छौँ। आज पनि हामी सरकारले गरिरहेका कामहरूको मूल्याङ्कन र सरकारले गरिरहेका काम कारबाहीले आम जनतामा पारेको प्रभाव र नेपाली कङ्ग्रेसले चाहिँ वर्तमान समयमा के काम गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। नेपाली कङ्ग्रेसको विवाद लगायत समग्र कङ्ग्रेसले गरिरहेका गतिविधि र सरकारले गरिरहेका गतिविधिलाई चाहिँ प्रतिपक्षी कङ्ग्रेसले चाहिँ कसरी हेरिरहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग नेपाली कङ्ग्रेसका नेता अजय बाबु शिवाकोटी जोडिनु भएको छ। उहाँसँग हामी प्रत्यक्ष रूपमा समग्र सरकारका गतिविधिहरूबारे कुराकानी गर्नेछौँ। साथै कङ्ग्रेसले पछिल्लो समय के कस्ता गतिविधिहरूलाई अगाडि बढाएको छ यो विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। पक्कै पनि सरकारले गरिरहेका कामहरूले चाहिँ आम जनतामा प्रभाव पारेको छ या छैन भन्ने विषयमा पनि हामी यस कार्यक्रममा विभिन्न व्यक्तित्वसँग संवाद गर्दै आइरहेका छौँ। हिजोको देशको अवस्था, आजको र भोलि बन्ने देशको परिकल्पनाको विषयमा पनि हामी कुराकानी गर्छौँ। सरकारका गतिविधिले कस्तो प्रभाव पारेको छ आम जनतामा र भोलिको दिनमा चाहिँ कस्तो प्रभाव पार्नेछ भन्ने विषयमा पनि यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ। र हामीसँग नेपाली कङ्ग्रेसका नेता अजय बाबु शिवाकोटी जोडिनु भएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर सर, सुरुवातमा सर यो सरकारले सञ्चालन गरिरहेका कामहरू र सरकारको हालसम्मको मूल्याङ्कन गर्दा नेपाली कङ्ग्रेसले चाहिँ कसरी मूल्याङ्कन गरेको छ सर, कसरी हेरिरहेको छ?
होइन, हामी सरकारको गतिविधिलाई हेरिरहेका छौँ, नजिकबाट हेरिरहेका छौँ। 100 दिनसम्म हामीले एकदम पर्खर हेरको नीति अनुसार सरकारको गतिविधिलाई नजिकबाट निहाल्यौँ।
हजुर
तर त्यसपछि पनि सरकारको गतिविधिहरूमाथि धेरै टिप्पणी गर्न नपरोस् भन्ने नै हो हामीलाई।
हजुर
सरकार आफ्नो जुन म्यान्डेट लिएर आएको थियो त्यो म्यान्डेट अनुसार काम गरोस् भन्ने नै हो। त्यो म्यान्डेट अनुसार ऊ सफल भएर जाओस् भन्ने पनि हो।
हजुर
तर दिनदिनै सरकारको नियत हेर्दै गर्दा, सरकारको गतिविधि हेर्दै गर्दा यसको नियत ठिक देखिरहेको छैन। सरकार कुनै पनि
हजुर। जस्तो यसलाई सर अब नियत भन्ने कि भनौँ न अब काम गराई फरक परेको हो भन्ने सर, कसरी मूल्याङ्कन गर्ने त, कसरी विश्लेषण गर्ने?
यस्तो छ, अब सरकार एकदम यत्रो ठुलो एक्स्ट्रा मेजोरिटीका साथ आएको छ, उसलाई कसैको विरोधले अहिले काम गर्नलाई काहीँ बाधा व्यवधान हुने त होइन। तर सरकारको गतिविधि हेर्दै गर्दा मान्छे चुप लागेर पनि बस्न सक्ने अवस्था बनिरहेको छैन।
हजुर
त्यसैले सरकार चाहिँ कसरी अगाडि बढ्छ त्यसका आधारमा यसका बारेमा पक्ष विपक्षमा धारणा बन्न स्वाभाविक हो, बन्छ पनि।
हजुर
सरकारको पछिल्ला गतिविधिहरू हेर्दै गर्दा सरकार अलि धेरै चाहिँ लोकतान्त्रिक विधिबाट आए पनि त्यो लोकतान्त्रिक मूल्य मान्यता ती विधिहरूलाई कुल्चेर अगाडि बढ्न खोजिरहेको, लोकतान्त्रिक प्रक्रियालाई अवमूल्यन गर्न खोजिरहेको र अलिकता यो चाहिँ सुरक्षा फौजका नाममा चाहिँ अलिकता चाहिँ दबाउन खोजिरहेको।
हजुर
भित्र।
हजुर सर, जस्तो सर अब विशेष गरेर अब सरकारका जुन भन्नुभयो नि अब लोकतान्त्रिक प्रक्रिया अनुसार आए पनि लोकतान्त्रिक गतिविधि छैनन् भन्नुभयो, जस्तो बढी चिन्ता चाहिँ कुन विषयमा हो त सरकारले गरिरहेका गतिविधिहरूमा?
हजुर, यस्तो छ, अब सरकारले गरिरहेका कामहरू तपाईँले दिनदिनै रिपोर्टिङ गरिरहनु भएकै छ। तपाईँले त्यसबाट पनि अनुमान गर्न सक्नुहुन्छ सरकार कहाँ कमजोरी गरिरहेको छ, सरकार कहाँ यहाँकुलाले मिचाइ गर्न खोजिरहेको छ, त्यो तपाईँ हामी सबैले देखिरहेकै छौँ। सरकार काम बिगार्दै जाने अनि दोष अर्कालाई देखाउनेतर्फ पनि सरकारको त्यो प्रवृत्ति देखिन्छ। अर्कोतर्फ सरकार जुन किसिमले सरकारको काम कारबाही माथि मान्छेले प्रश्न उठाउन थाले, त्यो प्रश्न उठाउँदै गर्दा त्यो प्रश्नको जवाफ दिने भन्दाखेरि पुरानो 35 वर्ष 35 वर्ष भनेर सरकारका वरिपरिका मान्छेहरूको, सरकारका समर्थकहरूको, शुभेच्छुकहरूको धारणा चाहिँ त्यही 35 वर्षको सन्दर्भबाट मात्रै जोडिरहेको पाइन्छ। यसरी यो विषयहरूबाट सरकार भाग्ने प्रयास पनि गरिरहेको देखिन्छ।
हजुर।
त्यसैले विषय उठ्नु, प्रश्न उठ्नु, त्यो प्रश्नको जवाफ नदिनु, प्रश्नबाट भाग्नु, प्रश्नबाट भाग्दै गर्दा विगतको 35 वर्ष भनेर त्यो भन्नु, यी सबै गतिविधिलाई हेर्ने हो भने सरकार सही बाटोमा अगाडि बढिरहेको छ भन्ने निष्कर्ष निकाल्न गाह्रो हुन्छ।
हजुर।
त्यसैले सरकारले जुन त्यो गतिका साथ काम गर्नुपर्ने थियो, त्यो गतिका साथ काम हुन सकिरहेको पनि छैन। र सरकारको यो काम जुन गतिमा हुनुपर्ने थियो त्यो हुन नसक्दै गर्दा मान्छेमा एक किसिमको आक्रोश, निराशा, विद्रोह यो सबै फेस गरेर यो अघिल्लो सरकारहरू हट्यो, नयाँ सरकार बन्यो, चुनाव भयो।
हजुर।
त्यो चुनावपछि यो आशा जगाउन आएको सरकारले यो आशा जगाउने भन्दा पनि यो अर्को निराशामा पो यसले लिएर जान्छ कि भन्ने त्रास अहिले उत्पन्न हुन थालेको छ। त्यसैले सरकारले किन यो बाटो
हजुर। जस्तो सर, त्यो त्रास चाहिँ अब जनतामा साँच्चीकै उत्पन्न भएको हो या भनौँ न त्यो उत्पन्न गराउन खोजिरहेको हो, त्यो पनि त प्रश्न हो नि।
होइन उत्पन्न त यस्तो छ, सरकारले राम्रो काम गर्यो भने अर्काले उत्पन्न गराएर किन उत्पन्न हुन्थ्यो र त्यो त्यो त्यसको चाहिँ तोडिहाल्छ होइन। कसैले भ्रम चिर्न के अरे भ्रम पैदा गर्न खोज्यो भने पनि त्यस्तो भ्रम त चिरिहाल्छ।
हजुर।
त्यसकारण अरूले धेरै गर्नै पर्दैन। सरकारको पछिल्ला गतिविधिहरू हेर्नुहोस् न, अब सरकारका मान्छे स्वयं गएर मिडियाको हाउसमा चाहिँ गाडी पार्किङ गरेर हिँड्छन्, नेताहरूको घरको गेटमा पार्किङ गरेर हिँडिदिन्छन्, अनि आफै बाहिर हल्ला गर्छन्, अनि जनताले आएर यस्तो गरे उस्तो गरे भनेर। अनि तपाईँ देख्नुहुन्छ एकजना नागरिक जसले
हजुर।
सरकारकै अङ्गहरू हिजो महानगरको मेयर हुँदाखेरि जुन सिस्टम बनाइदिएर हिँडे, त्यो सिस्टम अन्तर्गतै काम गरेकाहरूले, त्यही सिस्टम नै फलो गरेकाहरूले जुन गतिविधि गरे त्यसको प्रभाव स्वरूप एकजना होनहार युवाले ज्यान गुमाउनु पर्यो, आत्मदाह गरे।
हजुर।
तर त्यसको रिफ्लेक्सन जुन ढङ्गले देखियो, त्यसपछि सडकदेखि सदनसम्म यो विषयले चर्चा पाइरहेको छ। अनि अर्को त्यसको रियाक्सन सडकमा चाहिँ त्यसबाट ध्यान भड्काउनका लागि सडकमा जुन खालको एकातिर मिडिया र राजनेताहरूको घरमा लफडा गराउने, अर्कोतर्फ त्यहीँ यो सडकहरू जाम गराइदिने, अस्तव्यस्त बनाइदिने परिबन्ध पनि आफै गरियो। सरकारका सञ्चालित मान्छेहरूबाट जुन किसिमका गतिविधिहरू अहिले तपाईँ देखिरहनु भएको छ, सुकुम्बासी बस्ती त्यहाँबाट हटाइयो, कतिपय वास्तविक सुकुम्बासीहरूलाई होल्डिङ सेन्टरमा लगेर राखियो भनियो, तर वास्तविक होल्डिङ सेन्टरमा लिएर गएका मानिसहरू को थिए भनेर सरकारको जानकारीमा छ। तर वास्तविक होल्डिङ सेन्टरमा पुगेका मानिसहरू समेत बर्खाको भलबाडीबाट बचाउन भनेर लगेर अर्को भलबाडी भाटामा लगेर राखिदिएर यसपाला उनीहरू कुन हालतबाट गए भने पनि तपाईँ देख्नुहुन्छ। खान नपाएर जाडो भयो भनेर बच्चाहरू रुँदै गरेको तस्बिर पनि देख्नुहुन्छ। ती त कुनै स्टन्ट थिएनन्, ती त कुनै कसैले उचालिएको विषय थिएन, यो स्वतःस्फूर्त रूपमा स्वाभाविक विषयहरू थियो। तर त्यो स्वाभाविक विषयहरूलाई पनि जसरी विषयान्तर गर्न खोजियो, त्यहाँ यो मतलब अधिकार नभएका व्यक्तिहरू कसैका नाममा जुन ढङ्गले त्यहाँ पुगेर मिडियाकर्मीदेखि त्यहाँको फरक मत राख्नेहरू, प्रश्न गर्नेहरूमाथि जसरी बर्सिने काम भयो, उनीहरूलाई धरपकड गर्ने काम भयो, कुटपिट गर्ने काम भयो, त्यो एउटा बडो विडम्बनापूर्ण स्थिति थियो। यो मैले हाम्रो साथीहरूको बिचमा भन्ने पनि गरेको थिएँ, भन्दै पनि आएको छु। यो ठ्याक्कै ज्योति बसुको पालामा 35 वर्ष पश्चिम बङ्गालमा जुन ढङ्गले विपक्षी आवाजमाथि जसरी दमन गरिएको थियो, विपक्षीहरू जसरी दबाइएको थियो, त्यो दबाइएको जस्तै त्यो दबाइएको विरोधमा फेरि अर्को तृणमूल काङ्ग्रेस आयो, उसले त्यसै गरी गर्यो, तर तृणमूल काङ्ग्रेसले पनि प्रवृत्ति चाहिँ उही हिजो ज्योति बसुको पालाको भाकपाको पाराले उसले त्यहाँ व्यवहार गर्यो। आज त्यो पनि त्यहाँबाट हट्यो। आज हाम्रो यहाँको प्रवृत्ति, देशभित्रको प्रवृत्ति चाहिँ ठ्याक्कै हिजोको लोकतान्त्रिक उसबाट आएको छ, कम्युनिस्ट विचारधाराको होइन। यद्यपि त्यो फरक मतलाई कुल्चिने विधि चाहिँ हिजो ज्योति बसुको पालाको भाकपाको पश्चिम बङ्गालकै शैलीमा, तृणमूल काङ्ग्रेसकै शैलीमा यो अहिलेको गृह प्रशासन, अहिलेको प्रधानमन्त्री अन्तर्गतको प्रशासन हो, त्यो ढङ्गले लागेको देखिन्छ। त्यसैले यो विषयलाई गम्भीरतापूर्वक हेर्नुपर्नेछ, गम्भीरतापूर्वक लिनुपर्नेछ। मानिसहरू फरक धारणा राख्ने बित्तिकै प्रताडित हुने, त्यहाँ कर्नर गरिने, लखेटिने, यो जुन अवस्था बनाउन खोजिँदैछ सरकारले, बनाउँदैछ सरकारले, यसलाई एज अ राजनीतिक कर्मीको नाताले मात्र होइन, एउटा सामान्य नागरिकको दृष्टिलेबाट पनि यो सही काम भइरहेको छ भन्ने लाग्दैन। त्यसैले यसतर्फ गम्भीरतापूर्वक हामी सबैले ध्यान दिनुपर्छ। यिनै विषयहरू हिजो दिनमा हामीले सही ढङ्गले बोल्न पाएनौँ, आफ्नो कुरा राख्न पाएनौँ, फरक मत राख्न पाएनौँ, फरक मत राख्नेहरूलाई त्यसरी कर्नर गरियो, यी मतलब राज्यका संयन्त्रले हाम्रो कुरा सुनेन भनेर हिजो जसरी गरिएको थियो त्यो विषय आज दोहोरिरहेको छ।
हजुर।
भने हिजो र आजमा फरक के छ? जहिले पनि 35 वर्ष 35 वर्ष भनेर भन्ने हो भने 35 वर्षमा खालि 35 वर्षलाई जसरी त्यो एउटै उसमा हालेर जसरी त्यसको चाहिँ टिप्पणी गर्ने गरिन्छ, व्याख्या गर्ने गरिन्छ, त्यो बहुत गलत भइरहेको छ। त्यो बेलामा पनि राम्रो काम भएको थियो, नराम्रो काम पनि भएको थियो। आज सबै राम्रो काम भएको भने हिजोको कुरालाई भन्न मिल्छ, तर आज त त्यो 35 वर्षको कतिपय कुराहरू, राम्रा कुराहरूलाई पनि चाहिँ छायामा पार्ने गरेर नराम्रा कुरा त्योभन्दा बढी अगाडि जाने गरेर जसरी काम भएको छ, यसले आम नागरिकको बिचमा यति चाँडो निराशा, यति चाँडो आक्रोश उत्पन्न हुने अवस्था सिर्जना गरिरहेको छ। यो भन्दै गर्दा यो कसैको राजनीतिक दलको कार्यकर्ता भएर होइन कि एउटा आम नागरिक भएर सोचेर यो भन्ने अवस्थामा नागरिकहरू पुगेका छन्।
हजुर, जस्तो सर अब सरकार गठन भएको भनौँ न अब 3 महिना मात्र भएको छ, 100 दिन कटेको छ, 5 वर्षको म्यान्डेट पाएको सरकार हो, अब 5 महिना पनि पुरा भएको अवस्था छैन।
त्यसैले यसतर्फ ध्यान दिनुपर्छ भन्ने
अहिले नै यति धेरै निराश हुनुपर्ने अवस्था हो र अब हामीले आशा जगाउने चाहिँ आधारै नदेखिएको हो र?
यस्तो छ। अब किनभने हामीले यति धेरै तत्काल रिजल्ट चाहिने गरेर हामीले यसअघि मानिसहरूलाई आशा जगाउँ होइन, मान्छेहरूलाई त्यो भन्यौँ नि त, त्यसले मान्छेहरूलाई एक खालको होप थियो।
हजुर।
किनभने हामीले यति धेरै खराब कुराहरू चित्रण गरेर नयाँ उसका लागि नयाँ परिवेश बनाउनका लागि हामीले त्यो भन्यौँ। तर आज जे जे कुरा हिजो उहाँहरूले जसरी जसरी बोलेर जानुभएको थियो त्यो आज सत्तामा पुग्दै गर्दा त केही पनि काम सुरुवातै हुन सकिरहेको छैन। त्यसैले सुरुवात हुन नसकिरहेको यो कुरालाई नजरअन्दाज गर्नु मिल्दैन।
हजुर, जस्तो सर सुरुवात हुन नसकेको भन्नुभयो, अब यो प्रशासनिक रूपमा गरिएको सुधार भनौँ न, अब भ्रष्टाचार नियन्त्रणका लागि गरिएको कामहरू अब अहिले त भनौँ न अब धेरै काण्डहरूमा अनुसन्धान भइरहेको छ, यहाँले पनि देख्नु भएको छ। अब भनौँ न अब जेलमै ठाउँ हुने हो कि होइन भन्ने चिन्ता पनि बढेको अवस्था छ, अब सूक्ष्म रूपमा पनि अध्ययन भइरहेको अवस्था छ। यो अब बिस्तारै परिणाम देखिने होइन र?
ठिक छ, परिणाम देखिँदै गर्दा त्यसमा ताली पड्काइहाल्छ नागरिकले पनि, अरूले धेरै विरोध गर्ने अवस्था पनि रहँदैन।
हजुर हजुर, जस्तो केही काम सुरुवाती चरणमा पनि केही काम चाहिँ अब सकारात्मक रूपमा चाहिँ लिन सकिने चाहिँ देख्न सकिन्छ कि सकिँदैन?
तर तपाईँले एउटा कुरा तपाईँले होइन देख्न सकिन्छ भनेर कसरी भन्ने? तपाईँ हिजोको दिनमा अर्काको सम्पत्ति छानबिन गर्नु पर्यो भनेर चाहिँ 12 हात उफ्रेको मान्छेहरू आज आफ्नै बारेमा अरू चाहिँ अरूको सङ्गत भएका जति सबै तस्कर हुने, अनि त्यही तस्करहरूसँग सङ्गत भयो, त्यही बिचौलियाहरूसँग सङ्गत भयो, तिमीहरू त्योसँग सङ्गत गरेर आएका रहेछौ, तिम्रो उसँगको त्यो अस्वाभाविक साँठगाँठ के हो भनेर प्रश्न उठिसकेपछि राजीनामा दिएर हिँडेको मान्छेले सम्पत्तिको बारेमा अनेक कुराहरू उठिसकेपछि त्यसको बारेमा छानबिन गर्न भनेको हो, तर न त्यो सम्पत्ति छानबिन गरेको रिपोर्ट आयो, न त्यो अनुसन्धानको रिपोर्ट बाहिर सार्वजनिक भयो।
हजुर हजुर हजुर
जुन प्रश्न उठ्यो त्यो प्रश्नको घेराभित्र भएको व्यक्तिहरू स्वयं
हजुर
अहिले जसरी फेरि गृह प्रशासन नै चलाउन आइरहेका छन्, जसले एकपछि अर्को गर्दै त्यो हिजोको जुन कमी कमजोरीमाथि प्रश्न उठाएर यत्रो बवन्डर गर्दै आए, जसले हिजो राजनीति गर्ने नगर्ने भन्दा भन्दै राजनीति गरेर यहाँसम्म आए, त्यो राजनीति गरेर आएको त्यो गृह प्रशासन चलाइरहेको अहिलेका गृहमन्त्री हुन् अथवा अहिलेका प्रधानमन्त्री हुन्, उहाँहरूले यसको जवाब कसरी दिनुहुन्छ?
हजुर।
एउटा त जवाफ दिनुहुन्न, उहाँहरू भागे भागे गर्नुहुन्छ। महिनामा एकपटक आएर 12 मिनट बसेर सदनबाट फरार हुनुहुन्छ। आएकाहरू उहाँ रोनाधोना गरेर स्टन्टबाजी गर्नुहुन्छ, अनि त्यसपछि प्रश्न सोध्ने सांसदहरूलाई थर्काउनुहुन्छ संसदकै पोडियममा उभिएर। अनि प्रश्न गर्ने त्यो मौलिक जुन अधिकार छ, मौलिकता छन् जुन आम नागरिकको नेपालीहरूको, त्यसलाई बन्देज गराउन प्रयास गर्नुहुन्छ, त्यसमा मुख टाप्ने प्रयास गर्नुहुन्छ, तर्साउनुहुन्छ, धम्क्याउनुहुन्छ, भिजिलान्तेहरू प्रयोग गरेर उसहरूलाई भिजिलान्ते मार्फत प्रहरी प्रशासन लगाएर प्रश्न गर्ने तिनै जेनजीका भाइ बहिनीहरूलाई कुटाउनुहुन्छ। अनि यसले तपाईँ सही ठाउँमा गइरहेको छ भन्ने लाग्छ अझै पनि?
जस्तो यो हजुर सुशासन र भ्रष्टाचार नियन्त्रणमा
गृहमन्त्रीको तपाईँले ल यो अहिलेको भन्नुभयो नि, अरू अरू असहमत गर्नेहरूलाई, असहमत राख्नेहरूलाई थुन्ने ठाउँ छैन भने तपाईँ चिन्ता गरिरहनु भएको छ। धेरै चिन्ता गर्नु पर्दैन, कुनै दिन तपाईँको पनि पालो आउला। तपाईँ प्रश्न गरिरहनु भएको छ, धेरै चिन्ता नगर्नुहोस्।
हजुर।
थुनिने ठाउँ साँगुरो भयो भनेर तपाईँले कुरा गर्दै गर्दा तपाईँहरूका लागि बस्ने ठाउँ पनि त्यहाँ बन्ला, हामी सबैको लागि बस्ने ठाउँ जेलै बन्ला, ठिक छ। तर यसको मतलब यो होइन कि जसले जसले यसै गरी प्रशासनको, सैन्य बलको, प्रहरी बलको, सुरक्षा संयन्त्रको बलमा कब्जा गर्छु भनेर हिँडे, ती कब्जा गर्छु भन्ने न राजा टिके, न माओवादी टिके, न कोही टिके, न अहिलेका यी टिक्छन्। यिनका काम गराइको हिसाबले शैलीले त यी त अहिले आम नागरिकमा निराशा बनाउने अवस्थामा पुर्याइसके यिनले। हिजो किन भोट हालेछौँ, यही हात भोट हालेको हातै
जस्तो सर यसमा त यहाँहरूको पनि त भूमिका रहन्छ नि त, अब यहाँहरूको भूमिका होइन र जस्तो अब यो अवस्थामा सरकारलाई असफल भन्दा पनि सफल पार्नु नै देशका लागि हितकारी छ नि त। सरकार कुन अवस्थाबाट बनेको हो, अहिलेको अवस्था के छ, यदि सरकार सफल भएन भने भोलि देशको के हुन्छ, यसको लागि मैले भन्न खोजेको सर, अब मैले भन्न खोजेको जस्तो सरकारलाई दबाब दिने कुराहरू होला, सकारात्मक रूपमा भनौँ न अब सरसल्लाह दिने कुराहरू होला, यसमा त अब प्रतिपक्ष दलको पनि भूमिका रहँदैन र?
ठिक छ। यो अहिले सरकारलाई असफल बनाउनलाई हामी कोही लागेका छैनौँ, हामीले हात धोएर लाग्नुपर्ने कारण पनि छैन। सुन्नु, हामीले त त्यो गरेकै त्यही नै हो, हामीले त गर्न खोजेकै त्यही हो।
हजुर।
तर के गर्दैछ सरकार? हामीले यो छलफल चलायौँ एक दिन नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको केन्द्रीय कार्यालयमा। त्यसमा सडकको सुरक्षा, सडकमा कसरी यो चाहिँ यो उसको जब यत्रो फी फाइन लगाउने कुरा भयो भनेर त्यसको बारेमा हामीले एउटा छलफल चलायौँ ट्राफिकको बारेमा।
हजुर। हजुर।
यो ट्राफिकले अहिले हालसालै लगाएको यो फाइनहरूको बारेमा, त्यसको बारेमा हामीले विज्ञहरू राखेर एउटा छलफल चलायौँ। हाम्रो ग्रिन टेबल भन्ने प्रत्येक शुक्रबार शुक्रबार हाम्रो यो छलफल सिरिज छ।
हजुर।
त्यो सिरिजमा पक्ष विपक्षमा दुईटै पूर्व प्रहरीका चाहिँ अधिकारीदेखि लिएर यसमा चाहिँ सडक उसमा काम गर्ने यस क्षेत्रको व्यक्तिहरू, विज्ञहरू राखेर हामीले छलफल चलाएका थियौँ। त्यो छलफलमा दुई तीन खालकै धारणाहरू आएका थिए। तर त्यो धारणाहरू हामीले त छलफल यो त एउटा यो चाहिँ पार्टीहरू भनेको त ज्ञानको केन्द्र पनि त हो। हामी छलफल चलाउने यो चाहिँ बहुआयामिक चाहिँ त्यो उसहरू दृष्टिकोणहरू आओस् भनेर हामीले त त्यसमाथि छलफल चलाउँछौँ। नीति निर्मातालाई यसले योगदान पुर्याउँछ भनेर हामी छलफल गर्छौँ। तर त्यो छलफल गर्यो भन्ने नाममा, प्रश्न उठायो भन्ने नाममा पार्टीकै सभापति स्वयं त्यो दिन आफ्नो बोल्नु भएको थियो र त्यही पार्टी सभापतिकै घर अगाडि गएर तपाईँ गाडी तेर्साइदिनुहुन्छ, मिडियाहरूले रिपोर्टिङ गरे यो विषयमा भनेर मिडियाकै कार्यालय अगाडि तर्साउनुहुन्छ अनि तपाईँको मुख थुन्न प्रयास गर्नुहुन्छ।
हजुर।
आज तपाईँको हामीले बेहोर्यौँ नि त हिजो कार्यालयमा आएर सम्पादकीय लेखिदिएका आर्मीका हाकिमहरू पनि त्यहीँ थिए, त्यहीँ बसेर सम्पादकीय लेखिदिएका थिए। सम्पादकीय आज नलेखिएको मात्र हो, धम्क्याउने तर्साउने शैली त उही छ। हिजो साई उसको पालाको जस्तो, त्यो मतलब साई सरकारको पालाको जस्तो होइन। भन्ने मतलब यो प्रवृत्तिले यसरी चल्दैन। आज धम्क्याउने तर्साउने पार्टीहरू छलफल गर्यो, पार्टीहरूकै नेतृत्वको गएर उस गरिरहेको छ, तर्साउने धम्क्याउने काम गरेको छ। मिडियाले रिपोर्टिङ गर्यो, मिडियाले तर्साएको छ।
नागरिक तहबाट आवाज उठाउन गयो त्यहीँ कुटिदिएको छ, हस्पिटलाइज हुने अवस्था बनाइदिएको छ।
हजुर सर, जस्तो
सुकुम्बासीहरूलाई बिचल्ली बनाइदिएछ, उनलाई खान पनि नदिकन भात भान्सा यिनको बन्द गर्दै यिनीहरू आफै छोडेर जान्छन् भनेर मान्छेलाई कन्सन्ट्रेसन क्याम्प बनाएर राखिदिएको छ, होल्डिङ सेन्टरलाई कन्सन्ट्रेसन क्याम्प बनाइदिएको छ। अनि पब्लिसिटी स्टन्ट गरेर मात्रै हुन्छ?
हजुर हजुर, जस्तो सर, हजुर, पक्कै पनि अहिले अब प्रतिपक्षी दलहरूमा मध्ये पनि अब जिम्मेवार सबैभन्दा बढी जिम्मेवार कांग्रेस नै रहन आउँछ अब प्रतिपक्षी दलमा पनि।
हामीले भनेको यति हो, हामी सहयोग गर्न चाहन्छौँ यो सरकारलाई। हाम्रो सभापतिले पटक पटक भन्नुभएको छ, हामीले पटक पटक भन्यौँ, हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ, सहयोग पुर्याउन चाहन्छौँ।
अब त्यो हिसाबले हेर्दा तत्काल भनौँ न अब देशमा भोलिको दिनमा फेरि कुनै त्यस्तो घटना नहोस् भन्नको लागि या भनौँ न अब देशलाई चाहिँ अब सही ढङ्गले चाहिँ अगाडि बढाउनको लागि तत्काल सरकारले गर्नुपर्ने, सरकार कसरी अगाडि बढ्नुपर्ने देख्नुहुन्छ, जस्तो यहाँहरूले गरेको अपेक्षा चाहिँ के हो त?
अपेक्षा के हो भन्दाखेरि हाम्रो अपेक्षा भन्दा नि यो सरकारसँग जनताको ठुलो अपेक्षा छ। हामीलाई त खास धेरै हामी आफै गर्न चाहन्थ्यौँ, हामीले पाएनौँ। यद्यपि हाम्रो पनि के अपेक्षा छ, यो अपेक्षा के हो भन्दाखेरि लोकतान्त्रिक संस्कार संस्कृति जे यसबाट हामी जुन पद्धतिमा हामी छौँ र जुन प्रक्रियाबाट हामी यहाँसम्म आइपुगेका छौँ र यसलाई यो सरकारले नत्यागोस्, नलत्याओस्, हामीले यति भनिरहेको।
हजुर हजुर हजुर
एउटा रिजल्ट निकाल्ने नाममा विधि प्रक्रिया पद्धतिलाई लत्याएर अगाडि बढ्ने कुरा हामी यसको विरोध नै गर्छौँ।
हजुर
विधि पद्धति प्रक्रियालाई फलो गरेर नै जानुपर्छ भन्ने हाम्रो धारणा छ। जुन कुरा यो सरकारले सकेसम्म सुन्न, देख्न, गर्न चाहँदैन, त्यो देखिरहेको छ।
हजुर
त्यस कारण यसतर्फ सरकारले अलिक गम्भीरतापूर्वक ध्यान दियोस् र यसमा काम गरोस् भन्ने हाम्रो चाहना हो। हामी यो सरकारमा रहेका नेतृत्वहरूसँग हामी सँगसँगै हामीभन्दा धेरै नै बढी अपेक्षा आम नागरिकको छ।
हजुर
यसले पनि गर्न सकेन भने, यत्रो दुई तिहाई बहुमत ल्याएको सरकारले, नजिक रहेको सरकारले गर्न सकेन भने त्यो देशकै लागि अर्को ठुलो विडम्बना हुन्छ। 74 सालमा पनि फरक दलमा हुँदा हुँदा पनि हामीले के भन्यौँ भन्दाखेरि बीपी कोइराला पछि सबभन्दा स्ट्रङ मेजोरिटी पाएको छ यो सरकारले भनेर हामीले त्यतिखेर पनि यो सरकार राम्रोसँग अगाडि बढोस् भनेर चाहना राख्यौँ। तर त्यो भारी, त्यो जनताले बोकाइदिएको भारी त्यतिखेर नेकपाले बोक्न सकेन, आफै आफै लडेर यो अवस्थामा आइपुग्यो। अहिले यो सरकार पनि त्यही आफ्नै जनताले बोकाइदिएको त्यही भारी बोक्न नसकेर बिचैमा यो पनि तलमाथि हुने हो कि भन्ने आशंका छ। यिनका गतिविधिले देखिरहेका छन्। अहिले अर्थमन्त्री हटाउन खोजेको कुरा आइरहेको छ प्रधानमन्त्रीले। उहाँहरूको बिचमा फरक मतहरू होला, कहिले एउटा मन्त्रीलाई थुनाइदिन खोजेको भन्ने स्टन्ट आउँछ, कहिले अर्थमन्त्री हटाउन खोजेको भन्ने आउँछ, कहिले अर्को। यो खालको गतिविधिले सही निष्कर्ष पनि निस्किँदैन, सही परिणाम पनि आउँदैन। जनतामा आशा जुन थियो, अलिअलि भरोसा जुन थियो, त्यो भरोसा पनि भरोसालाई हुन्छ नि, त्यो मतलब ढुक्क हुने अवस्थाको लागि चाहिँ भरोसापूर्ण व्यवहार हुनुपर्छ।
हजुर
त्यो व्यवहार नभइसकेपछि त्यो भरोसा पनि टुट्छ। यो टुटाउनेतर्फ यो सरकारको स्वयं गतिविधिले यो देखाइरहेको छ।
हजुर
यसतर्फ सरकार कति गम्भीर भएर जिम्मेवार भएर अगाडि बढ्छ। जिम्मेवारी नै हो सबभन्दा ठुलो कुरा।
हजुर
जिम्मेवार लिने, स्वीकार्ने, कमजोरी भएको छ भने त्यो कमजोरीमाबाट पाठ सिक्दै अगाडि बढ्ने, तर कमजोरीबाट पाठ नसिक्दै मेरो गोरुका बाह्रै टक्का गरेर अगाडि बढ्ने, विपक्षीको कुरा सुन्दै नसुन्ने, विपक्षीलाई लत्याएर हिँड्ने, फरक मतहरूलाई कुल्चिने, प्रश्नहरूलाई वर्जित गर्ने, यो खालको गतिविधि गर्यो भने चाहिँ यसले निराशा बाहेक आशा जगाउन सक्दैन। यो सरकारसँग आशा, यो सरकारसँग जनताको आशा कायम रहोस् भन्ने हाम्रो अपेक्षा छ। तर त्यो अपेक्षाबाट यो धेरै कोसौँ दूर जान खोजेको हो कि भन्ने देखिरहेको छ। आज दिनदिनै माइतीघर आसपासको घटनाहरू हेर्नुहोस् त, देशभरिका अहिले सुसाइड मतलब यो आत्मदाहका घटनाहरू हेर्नुहोस् त।
हस्, अमूल्य समयका हजुर।
देशभरिको अपेक्षा जुन ढङ्गले यो सरकारसँग थियो, सरकारसँग आम नागरिकले त शिक्षामा कर लगाइदियोस् भन्ने सोचेका थिएन नि, स्वास्थ्यमा थप 3% कर लगाइदियोस् भनेर सोचेका थिएन नि, बिजुलीमा थप प्रतिशत के अरे भ्याट लगाइदियो भनेर सोचेका थिएन नि। यहाँ त एकपछि अर्को गर्दै सरकार आफ्नै मतदाताहरू, आफूलाई नै भरोसा गरेकाहरूप्रति भरोसा तोड्दै अगाडि बढिरहेको छ। यो बेला तपाईँ कसरी आशा गर्नु?
हस् सर, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।